हालै कालापानी क्षेत्रको भ्रमण पश्चात दार्चुला सदरमुकाम खलङ्गामा पत्रकार भेटघाट कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाले सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकहरूका लागि विशेष प्याकेज ल्याउने सरकारको तयारी रहेको बताएका छन्। सीमा क्षेत्रका नागरिकहरूको उचित ढङ्गले व्यवस्थापन नगरिए सीमा सुरक्षा हुन नसक्ने उनको तर्क छ। नेपालले भारतका तर्फबाट भएको भौगोलिक अतिक्रमणबारे आफ्नो दाबी प्रस्तुत गरिरहँदा भारतले अस्वीकार गर्ने प्रवृत्ति नै बनेको छ। सन् 1954मा तिब्बत चीनको सार्वभौम भूमि भएको मान्यता दिने गरी भारत र चीनले सन्धि गरेका थिए र नेपालको उल्लेख नै नगरी व्यापारिक रूपमा सम्भव हुने सडक बनाउने उल्लेख गरेका थिए। सन् 1981मा दुवै देशका सरकारहरू नेपाल र भारतबीचको सीमालाई वैज्ञानिक व्यवस्थापन गर्ने भन्दै संयुक्त प्राविधिक समिति गठन गर्न सहमत भएका थिए। तर धेरै कोसिस गर्दा समेत सुस्ता र कालापानी क्षेत्रको विवाद समाधान हुन नसकेको जानकारहरू बताउँछन्। यस्तो अवस्थामा गृहमन्त्री थापाले भनेझैँ सीमा क्षेत्रका नागरिकहरूका निमित्त ल्याइने विशेष कार्यक्रमले के साँच्चै सीमाको सुरक्षामा सहयोग पुर्याउला त? सीमाविद बुद्धिनारायण श्रेष्ठको भनाइ यस्तो छ।
सीमावर्ती क्षेत्रको जनताको विकासको निमित्त चाहिँ इन्टिग्रेटेड बोर्डर म्यानेजमेन्ट सिस्टम लागू गर्नुपर्छ। हेर्नुहोस्, र यो इन्टिग्रेटेड बोर्डर म्यानेजमेन्ट भनेको चाहिँ त्यो सीमा क्षेत्रमा बसेका बासिन्दाहरूको निमित्त त्यहाँ अब स्मल टाउन डेभलपमेन्ट अनि सानो सानो बजारको व्यवस्था, त्यो बजारमा भनौँ अब हाम्रो नेसनल ट्रेडिङबाट सुलभ मूल्यमा चिनी, दाल, चामल जस्तो उपलब्ध हुने व्यवस्था पनि गर्नुपर्छ त्यो क्षेत्रको जनताको निमित्त। अनि त्यसपछि आएर सीमावर्ती क्षेत्रमा भनौँ अब स्वास्थ्य चौकीहरू नभए स्वास्थ्य चौकी बनाउनु पर्छ।
जानकारहरूका अनुसार कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रको सीमाङ्कन गर्न कुन चिजलाई अन्तिम प्रमाण मान्ने भन्ने विवादका कारण पनि त्यस क्षेत्रको मुद्दा नटुङ्गिएको हो। एजेन्डामा प्रवेश गरेपछि नेपालले सन् 1856को नक्सा पेश गर्यो, भारतले चाहिँ सन् 1979को नक्सा पेश गर्यो। तर दुवै देशले स्वीकार गरेनन्। दुवै देशले कालापानी क्षेत्रलाई नटुङ्गिएको मुद्दाका रूपमा स्वीकारेको अवस्थामा भारतले सोही क्षेत्र हुँदै एउटा सडक बनाएपछि चुलिएको विवादले समाधानको बाटो पहिल्याउन सकेको छैन। सीमा विवाद समाधान गर्न सरकारले जेठ 7 गते कालापानी, लिम्पियाधुरा र लिपुलेक समेटिएको आधिकारिक नक्सा सार्वजनिक गर्यो। तर यसमा भारतको चर्को विरोध रह्यो। के नेपालको नयाँ नक्सा सीमा रक्षाको लागि उपयुक्त होला? सीमाविद बुद्धिनारायण श्रेष्ठ यस्तो धारणा राख्नुहुन्छ।
सीमा पार जोत कमोद दखल भइरहेको छ। नेपालको भूमि सीमा पारीबाट भनेको भारततर्फबाट दखल भएको छ। उताका किसानले यताको नेपाली किसानको जमिनहरू मिचिराखिएको छ र उनीहरूले नै भोग चलन गरिरहेको छ। यी कुराहरू, यस्ता कुराहरू भारतसँग रहेको छ र तर अब सौहार्दपूर्ण तरिकाले कुराकानी गरेरै सुल्झाउनुपर्छ भन्ने लाग्छ।
नेपालको नक्सामा रहेका कालापानी र लिपुलेक क्षेत्र भारतको नियन्त्रणमा छ। उसकै नियन्त्रणमा रहेको लिम्पियाधुरा यसअघि नेपालको नक्सामा पनि थिएन। कालापानी आफ्नो भूमि भएको प्रमाण जुटाउन नेपाललाई कुनै अप्ठ्यारो त छैन। नेपालले आफ्नो सबल पक्ष हुँदाहुँदै र ऐतिहासिक रूपमा अकाट्य प्रमाण र दस्तावेज हुँदाहुँदै पनि आफ्नो मत सही रहेको साबित गर्न सकिरहेको छैन। यो नै दुर्भाग्यपूर्ण विषय हो। चीनले नेपाल र भारतबीच मध्यस्थता गरिदिँदैन, किनकि दोलखा जिल्लाको उत्तरी भेगमा झन्डै 6 हेक्टर जमिन चीनले मिचेको छ। हुम्लामा पनि सीमा मिचेर घर बनाइएका घटना स्थानीयहरूले बताउँदै आएका छन्। सानो देशलाई ठूला देशहरूले हेप्ने प्रवृत्तिकै कारण सीमा मिचिएको हो। तर आफ्नो भूमि रक्षाका लागि नेपाल सरकार प्रतिकारमा उत्रन नसक्दा अझै कति सीमा मिचिने हुन्? सरकार गम्भीर बन्न जरुरी छ। ओमकार टेलिभिजनका लागि शान्ता लम्साल, काठमाडौँ।